देखिन्छ। म नलम्ब्याइकन, विषयवस्तुलाई नलम्ब्याइकन मेरा आफ्नो उत्तरहरू या आफ्ना भनाइहरू राख्ने अनुमति चाहन्छु। अब यो पहिचान जन्य स्थलको विषयवस्तुमा त हामीलाई कानुन निर्माण गरेर जाने भन्ने विषयवस्तुहरू तपाईँहरूसँग अघि साक्षात्कार भइहाल्यो, कुराकानी भइहाल्यो। अब त्यसलाई हामीले स्थानीय स्तरमा त्यहाँका चाहिँ तपाईँको रैथाने मान्छेहरूसँग सरसल्लाह गरेर रैथाने कानुन निर्माण गरेर लाने विषयवस्तुसँग हामी जोडेर यो चिजलाई लान्छौँ। एउटा उदाहरण यहाँहरूलाई दिन चाहन्छु। एउटा रैथाने कानुन छ, जस्तो हामी आदिवासी जनजाति, जो आदिवासी जनजातिहरू हुनुहुन्छ, एउटा हामीभन्दा अलिक नजिकै एउटा धिमाल समुदाय छ। उसले आफ्नो रैथाने कानुनले तपाईँको चाहिँ विवाह भएर त्यो डिभोर्स पनि आफ्नो रैथाने कानुनले गर्छ, कसैलाई कारबाही गर्नु छ भने उसले रैथाने कानुनले गर्छ। त्यो चाहिँ उसको स्थानमा रैथाने स्थान जुन छ त्यो स्थलगत त्यो तपाईँको चाहिँ के त त्यो कानुन पनि हो। त्यो विषयवस्तुमा हामी क्लियर छौँ। अब बहुजातीय सङ्ग्रहालयलाई तपाईँको चाहिँ अघिल्लो वक्ताले बनाउनु भन्नुभयो युनिभर्सिटीको रूपमा निर्माण गर्ने। बहुजातीय सङ्ग्रहालय चाहिँ युनिभर्सिटी एउटा विषयवस्तु रहन्छ, ठिक कुरा हो। तर त्यो तपाईँको सङ्ग्रहालय चाहिँ के हो भने एउटा इतिहास निर्माण गर्ने, इतिहास तपाईँको चाहिँ इतिहासलाई संरक्षण गर्ने ठाउँ हो। त्यसलाई हामीले त्यो दृष्टिकोणबाट हेरेका छौँ, यहाँहरूले यसरी बुझिदिनु। अब आइएलओ 169 चाहिँ 2064 साल भदौ 30 गते तपाईँको त्यति बेलाको व्यवस्थापिका संसदले तपाईँको पारित गरेर ल्यायो। 2064बाट अहिलेसम्म तपाईँ गनेर ल्याउनुहोस्, अहिलेसम्मको राज्य सत्ता सञ्चालन गर्ने, मैले यो दल विशेषलाई भन्न खोजेको होइन, म क्षमा याचना गर्न चाहन्छु, नेताजीहरू हुनुहुन्छ, प्रतिनिधिहरू हुनुहुन्छ, क्षमा याचना माग्दै आइएलओ 169 2064 सालमा भदौ 30 गते तपाईँको व्यवस्थापिका संसदले पारित गरेर ल्यायो। त्यसलाई अहिलेसम्म कार्यान्वयन हुने अवस्था सिर्जना किन हुन सकेन? एउटा गम्भीर प्रश्न हो। यो आदिवासी जनजाति, यो सचेत मान्छेहरूले, आदिवासी जनजाति मात्र होइन, सचेत मान्छेहरूले उठाउनु पर्ने विषयवस्तु, यसलाई चाहिँ तपाईँहरूले बुझ्नु जरुरी छ भन्ने लाग्छ। हामीले हाम्रो घोषणापत्रमा आइएलओ 169लाई कार्यान्वयन गर्छौँ, कानुन निर्माण गरेर तपाईँको चाहिँ जे छ त्यसलाई हामी पारित गरेर लान्छौँ, त्यसलाई हामी कार्यान्वयन गर्छौँ भन्ने हाम्रो कटिबद्धता, हाम्रो प्रतिबद्धता रहेको छ। हामीले त्यो ढङ्गले सार्वजनिक गरेका छौँ। अघि भन्दै हुनुहुन्थ्यो युनाइटेड नेसन डिक्लेरेसन तपाईँको rights on the rights of indigenous people 2007 UNDRIP भन्ने जुन छ, त्यसले बनाएको तपाईँको सर्वोच्चले त्यो तपाईँको पारित गरेको त्यो विषयवस्तु तपाईँ हामी कति जानकार छौँ, नेताजीहरू कति जानकार हुनुहुन्छ? त्यसले के भन्छ भने त्यसले आत्मनिर्णयको अधिकारलाई स्थापना गरेर लगेर जा भनेर भन्छ। त्यसले आफ्नो समुदायमाथि तपाईँको चाहिँ आफ्नो त्यही समुदायको अधिकार छ भन्ने विषयवस्तुलाई उठाएर लगेको छ। यो विषयवस्तुमा तपाईँको चाहिँ पोलिटिकल पार्टिजहरू, प्रतिनिधिज्यूहरू कति क्लियर हुनुहुन्छ, यो विषयवस्तुमा उहाँहरू कति साक्षर हुनुहुन्छ, कति स्टडी गर्नुभएको छ, यो विषयवस्तु उहाँहरूले क्लियर गर्नु जरुरी छ। किनभने हिजो तपाईँको चाहिँ जुन तपाईँको दलहरूले यो राज्य सत्ता सञ्चालन गर्दै आए होइन, तपाईँको भागीदारी जुन ढङ्गबाट बन्दै आउनुभयो, त्यो तपाईँको चाहिँ गार्जेनसिप जुन ढङ्गले गर्दै आउनुभयो, त्यो दृष्टिकोणबाट पनि त त्यो जिम्मेवारी त फेरि होला नि त होइन। यो विषयवस्तुमा पनि हामी के क्लियर छौँ भने अनरिप जुन तपाईँको 2007 पारित भएको छ, आइएलओ 169 जुन पारित भएको छ, यसलाई स्ट्रङली हामी कानुन निर्माण गरेर सदनमा यसलाई स्ट्रङली उठाउँछौँ र कार्यान्वयन पक्षमा लगेर जनजाति, आदिवासी जनजातिको पक्षमा सवालहरूमा यो विषयवस्तु उठान गर्छौँ भन्ने हाम्रो के अरे कटिबद्धता रहेको छ, हाम्रो प्रतिबद्धता रहेको छ। अब संविधानको धारा तपाईँको भाग 5 को तपाईँको चाहिँ यहाँहरूले हेर्नुभयो भने संविधानको भाग 5 धारा 56, अघि मोडरेटरज्यूले भन्दै हुन्थ्यो तपाईँको 56(4, मैले सुन्न गल्ती गरेको हुनसक्छ, म गल्ती पनि हुनसक्छु। संविधानको धारा 56 को 5 जस्तो लाग्छ मलाई। त्यसले संरक्षित क्षेत्र र तपाईँको के त संरक्षित क्षेत्र स्वायत्त क्षेत्रको विषयवस्तुमा परिकल्पना गरेको छ। धारा 56ले तपाईँको राज्यको तपाईँको संरचनाको विषयवस्तु र अधिकार बाँडफाँडको विषयवस्तुको कुराकानी गरेको छ। यो विषयवस्तुमा तपाईँको चाहिँ अहिले चल्दै आएका, अहिले तपाईँको चाहिँ जुन राज्य प्रणाली चल्दै आएको छ, अहिले कानुनले के भन्छ भने सङ्घ, प्रदेश र स्थानीय तहमा जुन अधिकार बाँडफाँड भएको छ त्यो विषयवस्तुले यसलाई सम्बोधन गर्न सक्ने अवस्था छ। अथवा संरक्षित क्षेत्र र तपाईँको चाहिँ होइन स्वायत्त क्षेत्र निर्माण गर्ने तपाईँको चाहिँ जुन संविधानले दिएको तपाईँको अधिकार छ त्यसलाई कार्यान्वयन गर्ने पक्षमा हामी छौँ। अरू दलहरू हुनुहुन्छ कि हुनुहुन्न? अरू प्रतिनिधिहरू हुनुहुन्छ कि हुनुहुन्न त? यो भनेको चाहिँ के हो भने जस्तो इलामको रोङ गाउँपालिका छ त्यसलाई तपाईँको रोङ स्वायत्त क्षेत्र बनाउने हामी पक्षमा छौँ, याख्यालेन तपाईँको चाहिँ बनाउने पक्षमा हामी छौँ भन्न खोजेको हो क्या। त्यो चाहिँ अर्को कुरा के हो भने धिमाल स्वायत्त क्षेत्र बनाउने पक्षमा छौँ भन्न खोजेको हो। राज्यको मूल प्रवाहमा नआएका मान्छेहरूलाई, राज्यको मूल प्रवाहमा तपाईँको नबगेका मान्छेलाई राज्यको मूल प्रवाहमा ल्याउने, कानुन बनाएर ल्याउने भन्ने विषयवस्तु हामीले त्यो विषयवस्तु त्यहाँ उठान गरेको छ। त्यसमा तपाईँको चाहिँ नेताजीहरू, अन्य तपाईँको चाहिँ ज्यूहरू तपाईँको चाहिँ तयार हुनुहुन्छ। हामी त्यो विषयवस्तु उठान गरेर आएका छौँ। यो विषयवस्तु तपाईँ जनजाति साथीहरूले, तपाईँ न्यायप्रिय, न्याय माग्ने साथीहरूले यो विषय जान्नु जरुरी छ। म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु।
अब धेरै विषयवस्तुहरू तपाईँको चाहिँ के त अघि मैले भने यो जुन विषयवस्तुहरू उठान भएको छ यसले लामो तपाईँको चाहिँ उत्तर खोजिरहेको छ, यसले लामो परिकल्पना खोजिरहेको छ, यसले अत्यन्त तपाईँको गहिरो र अत्यन्त सूक्ष्म तपाईँको चाहिँ विश्लेषण गर्दै यसका प्रश्नहरूको चाहिँ उत्तरहरू खोजिरहेको अवस्था छ। अब यो उत्तर यो छलफलहरूमा तपाईँ हामी साझा रूपमा बस्न सक्ने अवस्था हुन्छ कि हुँदैन? यो अवस्था त्यो अवस्था हो। अहिले हामी फागुन 21 गते जुन प्रतिनिधि सभाको निर्वाचनमा तपाईँ उम्मेदवार भइरहेका छौँ, हाम्रा भौतिक पूर्वाधार गर्ने निर्माण गर्ने विषयवस्तुहरू, एजेन्डाहरू, त्यो मुद्दाहरू हामीले लगेका छौँ, हामीले पनि लगाएका छौँ। विकास निर्माणका विषयवस्तुहरू हामीले पनि लगाएका छौँ। धरान सुनसरी क्षेत्र नम्बर 1लाई परिकल्पनाको सहर निर्माण गर्ने, तपाईँको चाहिँ शैक्षिक दृष्टिकोणले कसरी बनाउने, हाम्रो योभन्दा अगाडि तपाईँको छाता चिन्हबाट जसले जितेर जानुभएको थियो उहाँले पनि तपाईँको चाहिँ त्यो प्रतिबद्धता गरेका विषयवस्तुहरू त्यो अपुरो छ। त्यसलाई तपाईँको के त पुरा गरेर लाने, त्यसलाई स्थापित गरेर लाने विषयवस्तुमा हामी आफू पनि कटिबद्ध छौँ। हाम्रो त्यो भौतिक पूर्वाधारका विषयवस्तु कुराकानी भए, तर प्रमुख कुरा चाहिँ के भने राज्यबाट उत्पीडित परेका उत्पीडित जाति समुदाय लिङ्ग वर्ग क्षेत्रहरूलाई तपाईँ कानुन त स्थापित गर्ने विषयवस्तुमा हामी हाम्रा विषयवस्तुलाई इमान्दारीपूर्वक सदनमा उठाउनेछौँ, कुराकानी गर्नेछौँ, त्यसलाई कटिबद्धताका साथ राख्नेछौँ भन्ने हाम्रो धारणा रहेको छ, हाम्रो त्यो प्रतिबद्धता रहेको छ। धन्यवाद।
धन्यवाद। उहाँले आफ्नो प्रतिबद्धता र आदिवासी अधिकारका हामीले सोधेका क्वेसनको बारेमा राम्रो उत्तर दिनुभएको छ।